हेलो एभ्रिवान, सबैलाई नमस्ते। हामीहरू चाहिँ एडभान्स मिक्स टाइप क्वेसन्सहरू गरिरहेका छौँ। योभन्दा पहिलो पार्टमा चाहिँ सिडिसीको बुकमा भएको एडभान्स्ड टाइपको क्वेसन्सहरू मिक्स एक्सर्साइज हामीले गरिरहेका छौँ, जसमा चाहिँ compound interest, growth and depreciation अनि मनी एक्सचेन्ज रेटसँग रिलेटेड क्वेसन्सहरू मिक्स गरेर दिएको छ। यी क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट खालका क्वेसनहरू छन्। एसईई प्रिपरेसन गरिरहेका भाइ बहिनीहरूले चाहिँ यो क्वेसनहरू चाहिँ एकपटक गर्नै पर्ने खालका क्वेसनहरू चाहिँ यसमा दिएका छन्। यी क्वेसन चाहिँ सबैले गर्नुहोला। र हामीले पहिलो लेक्चरहरूमा चाहिँ चारवटा क्वेसनहरू गरिसकेका छौँ र आज हामीहरू चाहिँ बाँकी थप रहेका क्वेसनहरू गर्नेवाला छौँ है। जस्तै यसमा हेर्ने हो भनेपछि हेर त, यसमा हामीलाई क्वेसन नम्बर 5 मा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 5 मा the Management Committee of Nepal Bank Limited in its regular meeting has decided to change its annual policy slightly भनेको छ। According to the decision, the rate of interest for fixed deposit compounded semi-annually is given below भनेको छ। हेर त, फिक्स्ड डिपोजिटको लागि चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ। उनीहरूले एउटा पोलिसी बनाएको छ है। डिपोजिटिङ पिरियड यदि अप टु सिक्स मन्थसम्म भयो भनेपछि हामीले त्यसलाई चाहिँ कति रेटमा दिने, कति होइन, रेट अफ इन्ट्रेस्ट कति दिने भनेपछि यति दिने भनेको छ है। अनि यस फिक्स्ड डिपोजिट एकाउन्टमा चाहिँ मिनिमम अमाउन्ट कतिसम्म जम्मा गर्नुपर्छ भन्दाखेरि हेर त 50,000 भनेको छ। अनि from 6 month to 1 year भनेपछि चाहिँ 6 महिनादेखि 6 महिनाभन्दा होइन, 6 महिनाभन्दा बढी 1 इयरसम्म है, भनेपछि हाफ इयरदेखि 1 इयरसम्मको यदि टाइम पिरियडमा कसैले जम्मा गरिरहेछ भनेपछि त्यसको लागि रेट अफ इन्ट्रेस्ट कति छ, 7.25% छ। अनि यसमा चाहिँ मिनिमम डिपोजिट यति हुनैपर्छ है, योभन्दा बढी हुन सक्यो। अनि त्यसपछि हेर त, from 1 year to 6 year भनेपछि 1 इयरभन्दा बढी यदि कसैले चाहिँ 1 इयरभन्दा बढी टाइमसम्म डिपोजिट गरिरहेको छ, ब्याङ्कमा राखिरहेको छ भनेपछि त्यसलाई चाहिँ रेट अफ इन्ट्रेस्ट 7.5 दिने भनेर भनेको छ। अनि त्यसमा चाहिँ हेर त मिनिमम डिपोजिट अमाउन्ट कति हुनुपर्ने रहेछ, 75,000 दिएको छ है। हेर त, अब हामीलाई के भनेको छ भन्दाखेरि सुजित ठाकुर भन्ने छ है, एउटा borrowed 2 lakh from a cooperative भनेको छ on condition of paying it back in 2 years भनेपछि 2 वर्षमा चाहिँ तिर्ने चाहिँ कन्डिसनमा उसले चाहिँ 2 लाख चाहिँ कोअपरेटिभबाट चाहिँ सापटी लिएछ। अब उसले चाहिँ कति बुझाउने रहेछ, सिम्पल इन्ट्रेस्ट 5% बुझाउने। अब उसले के गर्यो भन्दाखेरि त्यहाँबाट लिएको रकमलाई इमिडिएटली होइन deposited in a fixed account भनेपछि यो नेपाल राष्ट्र ब्याङ्कको, नेपाल ब्याङ्क लिमिटेडको है, नेपाल ब्याङ्क लिमिटेडको फिक्स्ड एकाउन्टमा डिपोजिट गरेछ फर the same duration भने 2 वर्षको लागि चाहिँ उसले के गरेको छ, डिपोजिट गरेको छ। अब हामीलाई सोधेको छ, क्वेसनहरू सोधेको छ। हेर त भनेको छ एमा के भनेको छ भन्दाखेरि which rate of interest should Sujit Thakur deposit the money in the fixed deposit भनेको छ। अब उसले चाहिँ कुन रेटमा डिपोजिट गरिरहेको होला हेर त। अब 2 वर्षको लागि छ भनेपछि ड्युरेसन कति छ, 2 वर्ष भनेपछि हेर त 1 वर्षसम्मको लागि भएको खण्डमा यो रेट कायम हुन्थ्यो होला। अब 2 वर्ष भनेपछि 1 इयरदेखि 6 इयरको यो रेन्जभित्र पर्छ होइन, यो रेन्जभित्र पर्ने भएकोले गर्दाखेरि अब उसले ब्याङ्कले कति रेट दिन्छ होला, 7.5 दिन्छ है। सो यसको आन्सर के हुन्छ त हेर्दा उसले चाहिँ कति रेटमा चाहिँ डिपोजिट गर्छ होला हेर त। So deposit the money at the rate of 7.5% है per year। हेर त, अनि हामीलाई सेकेन्डमा के सोधेको छ भन्दाखेरि find the compound amount that Sujit Thakur could receive in 2 years भनेको छ। उसले चाहिँ यति रेटमा पाइरहेछ भनेपछि हेर त, र यहाँ चाहिँ यो सेमी एनुअलीको केस छ है। सेमी एनुअलीको केस छ भनेपछि कम्पाउन्ड अमाउन्ट निकाल भनेको छ। 2 इयरमा कति रिसिभ गर्छ भनेको छ। भनेपछि हेर त, हामी प्रिन्सिपल कति छ यसमा चाहिँ, प्रिन्सिपल पीको भ्यालु चाहिँ उसले 2 लाख निकालेर चाहिँ 2 लाख डिपोजिट गरेको छ होइन। 2 लाख निकालेको छ, हेर त, 2 लाख निकालेको छ, डिपोजिट गरेको छ फिक्स एकाउन्टमा। अब हेर त, टाइम हामीलाई गिभन 2 इयर्स हो, 2 इयर्स। अब रेट कति छ, रेट अफ इन्ट्रेस्ट हेर त, भनेपछि 2 वर्षको ड्युरेसनको लागि रेट 7.5% पर एनम छ होइन। अब हामीले चाहिँ कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्यो। उसले पाउने कम्पाउन्ड अमाउन्ट कति होला? कम्पाउन्ड अमाउन्ट सिए निकाल्नु पर्यो। हेर त, by using formula semi annual compound amount, semi एनुअलको लागि 2 हुन्छ होइन। भनेपछि हेर त, यसमा हामीलाई 2 लाख दिएको छ, 7.5 हो, 100 हो, 2 वर्षको लागि होइन। डिपोजिट गरिरहेको छ भनेपछि कति हुन्छ होला? 2 लाख हो, 1 प्लस यसको भ्यालु कति हुन्छ होला? यो 4 हुने भयो, 2 लाख हो। यसको भ्यालु कति आउँछ? 1.15865 है। 2 4 भनेपछि 5 8 7 लेखेँ है। यति कम्पाउन्ड अमाउन्ट आउँछ त, कति आउँदो रहेछ त? यति आउँदो रहेछ। Thus the total amount in 2 years 2,31,730 हुन्छ है। साइडको लाइन नलेख्दाखेरि यति चाहिँ हुन्छ। अनि हामीलाई हेर त, सीमा के सोधेको छ भन्दाखेरि find the total amount to be paid to cooperative in 2 year। कोअपरेटिभलाई हेर त, कोअपरेटिभबाट चाहिँ उसले 2 लाख चाहिँ लिएको छ होइन, सापट्टि लिएको छ, अनि 2 इयर्सको लागि लिएको हो। अनि इन्ट्रेस्ट रेट कति छ? 5% छ, तर सिम्पल इन्ट्रेस्ट छ भनेपछि हेर त, सीमा चाहिँ हामीले amount to be paid to the cooperative अब कोअपरेटिभलाई कति तिर्नु पर्यो हेर त। सिम्पल इन्ट्रेस्टको केस छ भनेपछि रेट अफ सिम्पल इन्ट्रेस्ट के छ? सिम्पल इन्ट्रेस्ट 5% छ, 5% होइन। युजिङ फर्मुला हेर त, अब उसले तिर्ने भनेको सिम्पल अमाउन्ट हो होइन, कम्पाउन्ड अमाउन्ट नभए सिम्पल अमाउन्ट। यो भनेको चाहिँ के हो? उसले लिएको प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट हो, एसआई हो, हो कि होइन? हो होइन। पी प्लस हेर त, सिम्पल इन्ट्रेस्ट कति हुन्छ? पिटिआर अपन 100 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ है। भनेपछि हेर त, यहाँ पीलाई कमन लियो भनेपछि पिआर अपन 100 हुन्छ होइन। यो भनेको अमाउन्ट है। सिधै डाइरेक्ट फर्मुला हेर त, साइडतिर अमाउन्टको फर्मुला सिधै फर्मुला लगाउँदा पनि हुन्छ है। आरटी अपन 100 होला, यो भनेको फर्मुला हो, यो तपाईँहरूले मेमोराइज पनि गर्नुभएको छ होला। यो सिधै फर्मुला लगाउने। मैले चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ हेर त, यो कहाँबाट आएको भन्ने कुरा पनि मैले चाहिँ बेसिक कन्सेप्टबाट गर्न खोजिरहेको। 2 लाख छ होइन उसले निकालेको। अथवा तपाईँहरूले सिम्पल इन्ट्रेस्ट छुट्टै निकालेर पनि अनि त्यसपछि फाइनली पी जोड्दा पनि हुन्छ है। त्यसरी गर्दा पनि नो प्रब्लम। ओके, 2 इयर्सको लागि हो होइन, कोअपरेटिभबाट लिएको अनि 5%को रेटले भनेपछि कति हुन्छ होला? 0.1 हुन्छ होइन, 1.1 हुन्छ। उसले बुझाउनु पर्ने भनेर चाहिँ 2,20,000 चाहिँ बुझाउनु पर्छ है। यति चाहिँ उसले चाहिँ के गर्नुपर्छ, कोअपरेटिभलाई बुझाउनु पर्छ। Therefore, the amount to be paid by Sujit Thakur to the cooperative in 2 years हैन, in 2 years 2,20,000 है। यदि चाहिँ उसले चाहिँ के गर्नुपर्छ, बुझाउनु पर्छ। र हामीलाई चाहिँ अर्कोमा के सोधिएको छ हेर त, हामीलाई डीमा के सोधिएको छ भन्दाखेरि how much profit did Sujit Thakur earn भनेको छ। 2 वर्षमा उसले चाहिँ कति चाहिँ प्रफिट कमाएको रहेछ भन्ने छ। हेर त, उसले चाहिँ कोअपरेटिभबाट 2 लाख लिएको थियो अनि उसले चाहिँ कोअपरेटिभले बुझाउने 5% सिम्पल इन्ट्रेस्टको हो, तर उसले चाहिँ त्यो लिएको रकमलाई डिपोजिट गर्यो ब्याङ्कमा होइन। ब्याङ्कमा उसले चाहिँ 7.5% सेमी एनुअली होइन कम्पाउन्डेड इन्ट्रेस्ट पाइरहेको छ। भनेपछि त्यो दुईवटा इन्ट्रेस्ट हेर त, माथिको इन्ट्रेस्टमा हेर्ने हो भनेपछि हेर त उसले कति पाएको छ। यो भनेको टोटल कम्पाउन्डेड अमाउन्ट हो। यसमा इन्ट्रेस्ट भनेपछि हेर त, कम्पाउन्डेड अमाउन्टबाट प्रिन्सिपल हटाइदियो भने 2 लाख हटाइदियो भनेपछि यसमा कति आउँछ हेर त, 31,730सम्म आउँछ होइन। अब सेकेन्डमा हेर्ने हो भनेपछि उसले बुझाउनु पर्ने 20,000 छ भनेपछि अभियसली उसलाई 11,000 समथिङ चाहिँ प्रफिट भएको छ होइन। हेर त, सो अब हामीले चाहिँ डीमा लेखौँ। डीमा लेख्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट कति छ हेर त, कम्पाउन्ड इन्ट्रेस्ट सिआई भने कम्पाउन्ड अमाउन्ट हामीले निकालिसकेका छौँ। यहाँबाट प्रिन्सिपल घटाउँदा 2,31,700 समथिङ छ होइन। 700 कति छ, 730, मैले 30लाई मात्र लेखेँ है, 730, 730 छ। माइनस प्रिन्सिपल भनेको 2 लाख होइन, 2 लाख। अब फर्मुला राखेर कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नतिर नजाने, है। सिम्पल यसरी यो कन्सेप्ट लगाएर गर्ने, फर्मुला राखेर गऱ्यो भने फेरि लेन्दीमा हुन्छ, त्यही कारणले गर्दाखेरि त्यो नगर्ने। हामीले चाहिँ कन्सेप्टहरू त पहिले पनि पढिसकेका छौँ नि, सो यो युज गर्ने। अनि त्यसपछि हेर्दा सिम्पल इन्ट्रेस्ट कति हुन्छ होला? सिम्पल इन्ट्रेस्ट कति छ भनेपछि हामीले सिम्पल अमाउन्ट थाहा छ, प्रिन्सिपल भनेपछि 2,20,000 चाहिँ अमाउन्ट भयो है। उसले चाहिँ 2 लाख चाहिँ प्रिन्सिपल बुझाउनुपर्छ भनेपछि 20,000 भयो है। भनेपछि हेर त, उसले चाहिँ बुझाउनु पर्ने इन्ट्रेस्ट यति हो है, उसले पाएको इन्ट्रेस्ट कति छ? यति छ भनेपछि उसलाई फाइदा भयो कि घाटा भयो? फाइदा पनि होइन। सो हेर त, भनेपछि सिआई होइन is greater than interest to be paid होइन, टु बी पेड। कति गेन भयो होला उसलाई चाहिँ? हेर त, प्रफिट भनेपछि गेन भयो होइन। अनि हामीले के गर्नु पर्यो? उसले पाएको सिआई हो, बुझाउनु पर्ने एसआई भनेपछि 31,730 चाहिँ बुझाउनु पर्ने, 20,000 के छ त होइन, 31,730 चाहिँ पाउनु पर्ने, 20,000 बुझाउनु पर्ने भनेपछि 11,730 चाहिँ उसले अझै के छ त उसलाई फाइदा भएको छ है। उसले आफूसँग पाउने भयो 2 वर्षमा चाहिँ यति चाहिँ उसले फाइदा पाउने भयो। अथवा यसो नगरे पनि हामीले चाहिँ हेर त, हामीले चाहिँ दुवैको कम्पाउन्ड अमाउन्टलाई घटाइदिए पनि हुन्छ होला है। यसो नगरेर मैले कम्पाउन्ड इन्ट्रेस्ट अलग अलग ननिकालेर है साइडतिर गर्दा पनि यस नेक्स्ट वेबाट हेर त, अथवा हामीले चाहिँ प्रफिट भनेको के हो र हेर त, प्रफिट भनेको चाहिँ उसले जम्मा पाउनु पर्ने, ब्याङ्कमा राखेको जम्मा पाउनु पर्ने कति हो? सिए हो होइन। र उसले जम्मा बुझाउनु पर्ने साहुलाई कति हो अथवा कोअपरेटिभलाई कति हो भनेपछि ए हो। भनेपछि हेर त, 2,31,730 चाहिँ पाउनु पर्ने, 2,20,000 चाहिँ उसले बुझाउनु पर्ने भनेपछि यहाँबाट हेर्ने भनेपछि कति आउँछ? 11,730 नै आउँछ है। यति चाहिँ उसको के हुन्छ? प्रफिट हुन्छ। यसरी गर्दा पनि हुन्छ है। मैले अलग अलग निकालिदिएँ, त्यो पनि ठिकै छ है। यसरी गर्दा पनि हुन्छ। सेकेन्ड क्वेसनमा के को छ भन्दाखेरि 6 नम्बर क्वेसनमा Anish has return back Nepal from United Arab Emirates after 5 years भनेको छ। उसले चाहिँ he earn 60,000 United Arab Emirates dirham चाहिँ कमाएछ। Exchange it with the Nepali rupees at the exchange rate of यति होइन। He deposited the sum in fixed deposit account of Nepal Bank for 1 year as per the following rate. Rate of interest compounded semi-annually भनेको छ है। भनेपछि यहाँ हामीले चाहिँ एक्सचेन्ज रेटको केस पनि दिएको छ है। हेर त, यसमा के भने यदि डिपोजिटिङ पिरियड 6 मन्थको छ भनेपछि यो रेट युज हुनुपर्छ। Depositing period 6 month to 1 year छ भनेपछि हामीले 10%को इन्ट्रेस्ट लाग्छ। अनि 1 इयर टु 5 इयरसम्म छ भने 12% of rate of interest हुन्छ भनेको छ है। अनि हामीलाई हेर त, 6 एमा के सोधेको छ भन्दाखेरि which body of government decide the exchange rate of currency in our country भनेको छ। अब हेर त, अब हामीले चाहिँ यो पहिलो डेफिनेसन अथवा इन्ट्रोडक्टरी पार्टमा हामीले चाहिँ गरिसकेका छौँ। हामीले मनी एक्सचेन्ज अथवा करेन्सी एन्ड एक्सचेन्ज रेटमा चाहिँ हामीले यो कुराहरू पढिसकेका छौँ। हामीले चाहिँ यो हाम्रो चाहिँ गभर्मेन्टले गर्ने हो होइन, हाम्रो गभर्मेन्टको चाहिँ गभर्मेन्टले चाहिँ यो एक्सचेन्ज रेट डिक्लेयर गर्ने काम गर्छ। र गभर्मेन्टको पर्टिकुलर बडी भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो होइन। नेपाल राष्ट्र सेन्ट्रल ब्याङ्क, नेपालको सेन्ट्रल ब्याङ्क है, Central Bank of Nepal, Nepal राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एक्सचेन्ज रेट अफ करेन्सी चाहिँ डिसाइड गर्ने काम गर्छ है। सबै डिक्लेयर गर्ने काम उसैको हातमा हुन्छ। सेकेन्डमा के सोधेको छ भन्दाखेरि how much Nepali rupees did Anish receive by exchanging 60,000 United Arab Emirates dirham भनेको छ। उसले चाहिँ कति नेपाली रुपियाँ पायो भनेको चाहिँ एक्सचेन्ज रेट दिएको छ भनेपछि हामीले यस्तो क्वेसनहरू हामीले अगाडि गरिसकेका छौँ, योभन्दा डिफिकल्ट क्वेसनहरू पनि गरिसकेका छौँ होइन। यसमा चाहिँ मिक्स गरेर मात्रै दिएको छ, हामीले कन्सेप्टहरू अगाडि पढिसकेका छौँ। एमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क हुन्छ है, नेपाल। अनि त्यसपछि बीमा चाहिँ के हुन्छ होला हेर त, बीमा चाहिँ let he exchanged 60,000 dirhams with Nepali rupees X। हामीलाई थाहा छैन कति गर्यो भने है। मैले हेर त, यसले चाहिँ एक्ससम्म नेपाली रुपियाँ पायो, दिराम चाहिँ डिपोजिट गरेर है। अब हामीलाई चाहिँ रेट कति दिएको छ हेर त, रेट हामीलाई कति दिएको छ, 1 dirham, 1 dirham is equal to कति छ 34.83। अब यो चेन रुलमा मिलेको छ कि छैन हेर त, पहिला रुपिज छ, फर्स्टमा रुपिज, लास्टमा पनि रुपिज छ। सेकेन्ड हेर त, फर्स्ट लाइनमा चाहिँ आरएसएसतिर दिराम छ, सेकेन्ड लाइनमा चाहिँ भनेपछि एलएचएसतिर दिराम छ भनेपछि मिल्याएको छ होइन, क्रिस क्रस टाइपको मिल्याएको छ भनेपछि हेर। सो हामीले चाहिँ हेर त मल्टिप्लाई गर्दाखेरि यो चाहिँ युनिटरी मेथडमा गर्दा पनि हुन्छ है, तर युनिटरी मेथडभन्दा यो मेथड नै सुपर फास्ट छ। सो योबाट गर्दाखेरि हामीलाई सजिलो हुन्छ है। कति हुन्छ होला, 20 लाख हुन्छ है, 20,89,800 Nepali rupees हुन्छ। Thus he exchanged 60,000 dirhams with Rs 20,89,800 Nepali rupees. Nepali rupees. अब हेर त, हामीलाई चाहिँ सीमा के भनेको छ, सीमा के भनेको छ, which deposit offer of the bank is applicable for Anish भनेको छ। उसले डिपोजिट गरिरहेको कति समयको लागि, 1 इयरको लागि हो। 1 इयरको लागि हो भनेपछि हेर त, अप टु 1 इयरसम्मको लागि कति छ, 10% छ। अनि 1 इयरदेखि अनि त्यसपछि 1 इयरभन्दा एबोभ होइन, भनेपछि 2 छ। तर उसको ड्युरेसन भनेको 1 इयर यो रेन्जमा पऱ्यो होइन, भनेपछि उसले पाउने भनेको इन्ट्रेस्ट रेट कति छ, 10% छ होइन। सेकेन्ड अफर चाहिँ उसले चाहिँ के छ, एप्लिकेबल भयो है। सीमा चाहिँ हेर त, अफर अफ 10% होइन, 10% is applicable for है, because 1 इयरको लागि डिपोजिट गरिरहेछ भनेपछि उसको लागि के हुने भयो त? त्यो हुने भयो है। अनि त्यसपछि हेर त, how much amount will Anish receive from the bank after 1 year भनेको छ। अब 1 इयरमा चाहिँ अमाउन्ट कति पाउँछ होला भनेको छ हामीलाई। हेर त, अब हामीलाई गिभन हेर, प्रिन्सिपल के हुन्छ होला? प्रिन्सिपल भनेपछि प्रिन्सिपल पी भनेको चाहिँ 60,000 दिराम हो, जुन चाहिँ नेपाली कति भएको छ हेर त, 20,89,800 भएको छ होइन। अनि उसको टाइम पिरियड अफ डिपोजिसन कति छ भनेपछि 1 इयर छ, 1 इयरको लागि गरिरहेको। अनि हेर त, रेट अफ इन्ट्रेस्ट कति छ? रेट अफ इन्ट्रेस्ट भनेपछि 10% पर एनम छ होइन। अनि उसको कम्पाउन्ड अमाउन्ट कति होला? कम्पाउन्ड अमाउन्ट सी क्यालकुलेट गर्नु छ बाई युजिङ फर्मुला। हेर त, फर्मुला अनुसार सेमी एनुअल होइन, सेमी एनुअली भएको छ है। इन्ट्रेस्ट चाहिँ सेमी एनुअली क्यालकुलेट गर्नुपर्ने छ भनेपछि अब हामीले सेमी एनुअलको फर्मुला लगाउँदाखेरि हेरेर के हुन्छ होला? Semi annual compound amount semi annual CA semi एनुअलको केसमा चाहिँ R upon 200 2T हुन्छ होइन। सो हेर त, अब हामीले प्रिन्सिपल 20,89,800 भयो, रेट भनेपछि 10% छ, 200 भयो। अनि टाइम 1 इयरको छ है, 28,9800 1 plus 0.05 2 है, 28,9800 कति हुन्छ होला यो चाहिँ क्यालकुलेट गर्दाखेरि? 28,9800 times 0.1025 हुन्छ। यो कति आउँछ होला टोटल अमाउन्ट? 23,04,004.5 आउँछ है। भनेपछि पनि 23 लाख आउँछ होइन। Therefore, Anil will receive an amount of as 23 lakh 4,005 from the bank in 1 year है। यो ल्याङ्ग्वेज चाहिँ आफूले लेख्न पनि सकियो है।